आयुर्वेदको इतिहास। आयुर्वेदको उत्पत्ति बौद्धिक कालभन्दा पनि पुरानो मानिन्छ, जुन करिब 5000 वर्षभन्दा अघि नै अस्तित्व र प्रयोगमा आइसकेको थियो। आयुर्वेदलाई अर्थवेदको उपवेदको रूपमा मानिन्छ। वेद र धार्मिक ग्रन्थहरूलाई आधार मान्ने हो भने आयुर्वेदको ज्ञान ब्रह्माबाट दक्ष प्रजापति, अश्विनी कुमार र इन्द्र हुँदै विभिन्न ऋषिहरूमा हस्तान्तरण भएको हो। चरक संहिता, सुश्रुत संहिता र अष्टाङ्ग हृदय जस्ता ग्रन्थहरूले आयुर्वेदको सिद्धान्त र अभ्यासलाई व्यवस्थित रूपमा प्रस्तुत गरेका छन्। यी ग्रन्थहरूले शरीर, मन र आत्माको सन्तुलनमा जोड दिँदै त्रिदोषवाद, पित्त, कफ, सप्तधातु रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र र तीन मूल मूत्र र पुरुषवेदको सिद्धान्तलाई आधार बनाएका छन्। आयुर्वेदले प्राकृतिक उपचारमा जोड दिन्छ। यसमा जडीबुटी, खनिज, योग, ध्यान, पञ्चकर्म, क्षारसूत्र र दिनचर्या जस्ता विविधहरू समावेश छन्। प्राकृतिक चिकित्सा विधिले शरीरलाई रोग लाग्नबाट बचाएर फुर्तिलो बनाएको सर्वसाधारणहरूको पनि अनुभव छ।
आएँ। मैले चाहिँ नि योभन्दा पहिला एक्सर्साइजहरू गरेको थिएँ, त त्यसलाई चाहिँ नि मैले इन्जोय गर्न सकिनँ। यहाँ आएर म चाहिँ 2 हप्तामै म चाहिँ एकदम फ्रेस छु। मसाज गरेँ, जुन मेरो पेन थियो त्यो चाहिँ म एकदम रिल्याक्समा छु। अब माइन्ड फ्रेस भयो, साइड इफेक्ट भएन। यसमा चाहिँ नि अब सबै कुराहरू आफूलाई ढुक्क भयो, देखेको कुराहरू भयो होइन, हिडन टाइपको भएन। त्यो हिसाबले चाहिँ म चाहिँ एकदम कन्फिडेन्ट छु यहाँ।
नेपालमा आयुर्वेदको प्राचीनता र अभ्यास। नेपालमा आयुर्वेदको इतिहास निकै पुरानो छ। किराँतकाल र महिषपाल कालमा पनि आयुर्वेदिक चिकित्सा प्रचलित थियो। मल्लकालमा विक्रमसम्म 1727मा सिंहदरबार वैद्यखाना स्थापना भएको थियो। सुरुमा राजपरिवारका लागि औषधि उत्पादन गर्ने उद्देश्यले सिंहदरबार वैद्यखाना खोलिएको थियो। विक्रमसम्मत 1973मा निशुल्क औषधालयहरू खुले। वीर अस्पतालको स्थापना हुनुअघि नेपालमा राजा महाराजादेखि सर्वसाधारणसम्म यी आयुर्वेद उपचार पद्धतिमा आश्रित थिए। आयुर्वेद नेपालको बौद्धिक परम्परासँग गहिरो रूपमा जोडिएको छ। ऋषिमुनिहरूको तोपभूमिको रूपमा प्रचलित नेपाल आयुर्वेदको ज्ञानको पनि केन्द्र थियो। धन्वन्तरी आयुर्वेदका देवता र नेपालमा मनाइने धन्वन्तरी जयन्ती लगायतले नेपालको आयुर्वेदसँगको प्राचीन सम्बन्धलाई स्थापित गर्छ। आयुर्वेद उपचारको विकासक्रम। वीर अस्पतालपछि बनेको देशकै दोस्रो पुरानो अस्पताल हो नरदेवी आयुर्वेद चिकित्सालय। वीर अस्पताल स्थापना भएको 27 वर्षपछि विक्रम सम्वत 1975मा नरदेवीमा यो अस्पताल खोलिएको हो। 2010 सालमा सरकारी स्तरबाटै पशुपति होमियोप्याथी चिकित्सालय स्थापना गरियो। 2013देखि बनेका स्वास्थ्य सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन नीति तथा योजनामा आयुर्वेद तथा वैकल्पिक चिकित्सा सरकारी नीतिमा समेटिएको त छ, तर अझै सरकारी स्तरबाट सेवा दिने प्राकृतिक चिकित्सालयहरू पर्याप्त नभएको विज्ञहरू बताउँछन्।
आयुर्वेदमा चाहिँ ठुलै बजेट अब छ भनौँ न, के अरे आयुर्वेदको हिसाबले हेर्दाखेरि चाहिँ देशका 75-77 जिल्लामा चाहिँ यसको संरचना पुगेको छ, विभाग छ होइन। तर त्यसमा प्राकृतिक चिकित्सा त्यस अन्तर्गत राखे पनि उल्लेखनीय बजेट चाहिँ छुट्याइएको देखिँदैन होइन। सीमित मात्रै चाहिँ बजेट छ र त्यसले चाहिँ एक दुईवटा वर्षमा वर्कसप गर्ने बाहेक अरू त्यति धेरै काम गरेको देखिँदैन। तर पनि नेपालको सन्दर्भमा योग र प्राकृतिक चिकित्सा चाहिँ एकदमै यो लोकप्रिय भइरहेका छन्। धेरै चाहिँ जनसमुदायहरूले, जनताहरूले यसको सेवा लिइराख्नु भएको छ। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि अहिलेसम्म सरकारी स्तरमा कुनै पनि प्राकृतिक चिकित्साको सेवा दिने चाहिँ संस्था छैन, सेवा दिने संस्था छैन।
नेपालको हिमाल, पहाड र तराई क्षेत्रमा पाइने जडीबुटीहरूले आयुर्वेदलाई समृद्ध बनाएका छन्। यार्सा गुम्बा, पाँच औले, जटामसी, तुलसी, गुर्जो र अमला जस्ता जडीबुटीहरू परम्परागत उपचार आयुर्वेदका लागि अत्यन्तै आवश्यक जडीबुटी हुन्। थामी, झाँक्री र ज्योतिषीहरूले पनि परम्परागत रूपमा आयुर्वेदिक ज्ञानलाई सामुदायिक स्तरमा प्रयोग गर्दै आएका छन्। रामायण र महाभारत जस्ता धार्मिक ग्रन्थहरूमा पनि नेपालको भूमि आयुर्वेदका लागि उर्वर भनेर उल्लेख गरेको पाइन्छ।